सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल पुस 14 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 29 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलाका आज चतुर्दशी तिथि रात्रि 3:50 सम्म, ज्येष्ठा नक्षत्र राति 11:44 सम्म रहनेछ। गण्डयोग राति 10:34 सम्म, भद्राविष्टिकरण दिउँसो 3:28 सम्म, त्यसपछि शकुनीकरण राति 3:50 सम्म रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा काणयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बारसुल पश्चिम, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 हुनेछ। सूर्यास्त साँझ 5:16 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:59 देखि अपराह्न 5:17 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:05 देखि दिउँसो 1:23 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज बिहान चरबार बेला बिहान 8:11 देखि बिहान 9:29 सम्म रहनेछ। लाभ र अमृत बार बेला बिहान 9:29 देखि दिउँसो 12:05 सम्म रहनेछ। आज शुभ बार बेला दिउँसो 1:23 देखि दिउँसो 2:41 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशिका लागि आज दिन सामान्य रूपमा व्यतीत हुन सक्नेछ। केही नयाँ नयाँ अवसरका खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन हो भने आज काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि चुनौतीपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज चिताएका काम कार्यहरूलाई पूरा गर्नका लागि गाह्रो महसुस हुन सक्ने दिन हो भने आज चुनौतीसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय रहनेछ। आज कमी कमजोरीहरूले गर्दाखेरि सहयोगीहरूले साथ दिन पनि आनाकानी गर्न सक्ने दिन रहनेछ। अरूको विश्वासमा नपर्नुहोला र अरूको लहै लहैमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो देखिएको छैन। आज आर्थिक आर्जनको पक्ष सामान्य रहनेछ भने पारिवारिक जीवनमा पनि त्यति सम्बन्ध राम्रो नहुन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन हो भने आज अध्ययनमा पर्याप्त समय दिन पनि नसकिएला। विशेष तपाईको व्यक्तिगत स्वास्थ्यप्रति चाहिँ धेरै ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्दा राम्रो हुनेछ।
अस्वस्थता, कमी कमजोरी अनुभूति हुन सक्ने दिन हो। स्वास्थ्यले आर्थिक खर्च पनि गराउन सक्नेछ, तर प्रेम सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष
राशि हुने महानुभावहरूका लागि भने आज काम कार्य व्यावसायिक क्षेत्रमा आशा गरे जे केही परिणाम राम्रो प्राप्त गर्न सक्ने दिन रहनेछ। आज ग्रह गोचरले तपाईलाई प्रगतिमूलक पथमा डोर्याउन सक्ने दिन रहनेछ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो हो भने आज केही जिम्मेवारीहरू चाहिँ थपिन सक्ने समय रहनेछ। छोटो समयमा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्ने दिन हो भने आफन्त बन्धुबान्धवहरूबाट विशेष कार्यक्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईँका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने, कार्य व्यावसायिक वातावरणमा अनुकूल महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि र बिक्री दुवै पक्षका लागि दिन राम्रो रहनेछ। परिवार, आफन्त, प्रियजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज दाम्पत्य सम्बन्धलाई चाहिँ सुमधुर बनाउँदै बढ्न सक्ने समय रहनेछ भने प्रेमीको मनोभावना बुझेर बढ्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा विशेष महत्त्वपूर्ण जिम्मेवारीहरू हात पर्न सक्ने दिन हो भने केही रमाइलो क्षेत्रहरूमा पनि सहभागिता जनाउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि भने अध्ययनको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि
हुने महानुभावहरूका लागि भने आज नयाँ काम कार्य रोजगारीको क्षेत्रमा बढ्न सक्ने दिन रहनेछ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। आज साहसीमूलक काम कार्यहरू सम्पादन हुन सक्ने दिन हो भने काम कार्यलाई लिएर नयाँ परियोजनाहरू पनि बन्न सक्ने समय रहनेछ। पूर्ण रूपमा भाग्यले साथ दिने भन्दा पनि मेहनतले गर्दाखेरि उपलब्धिका स्रोतहरूलाई फेला पार्न सकिनेछ। दिगो काम कार्यको क्षेत्रमा जुट्ने अवसर प्राप्त हुन सक्ने दिन हो। ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सकिनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज रोजगारीको क्षेत्र सकारात्मक नै देखिएको छ। सामाजिक विशेष काम कार्यहरू बन्नाले तपाईँको मान प्रतिष्ठा बढ्न सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रमा गरेको लगानीले उचित परिणाम पनि दिन सक्ने दिन रहनेछ। धार्मिक कार्यहरूमा मन लगाउँदा अझ मन हल्का हुन सक्ने दिन हो भने पारिवारिक सम्बन्धमा पनि सुधार आउन सक्ने समय रहनेछ। आफ्नो दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनप्रतिको लगाव केही न केही बढ्न सक्ने दिन रहनेछ भने विशेष स्वास्थ्य क्षेत्रमा चाहिँ ध्यान दिएर बढ्नु आवश्यक पनि रहनेछ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहनेछ। शुभाङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि
हुने महानुभावहरूका लागि भने आज तपाईभित्र रहेको लगनशीलतापनले गर्दाखेरि केही चुनौतीपूर्ण र अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार केही परिणाम चाहिँ सकारात्मक बन्न सक्ने दिन हो, तर पूर्ण परिणाम राम्रो नै आउँछ भन्ने चाहिँ देखिएको छैन। आज हातमा आएको अवसरहरूलाई व्यवस्था नगर्नुहोला। तपाईँ लगनशील भएर बढ्नु आवश्यक रहनेछ भने काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने दिन रहनेछ। आज बल बुद्धिले भ्याएसम्म काम कार्य व्यावसायिक क्षेत्रमा सामान्य परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ, तर केही प्रतिस्पर्धीहरू पनि आइपर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि भने आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नु आवश्यक रहनेछ। परिवारले दिएको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्नेछ। प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावनाका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज मानसिक शान्तिका लागि आफ्ना लागि पनि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने, केही कमी कमजोरी महसुस गर्न सक्ने दिन हो। धेरै चिन्ता तनाव कुनै पनि कुरामा नलिनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आज कुनै पनि काम कार्य व्यावसायिक क्षेत्रमा पूर्ण प्रतिफलका लागि थोरै धैर्यता अपनाउनु आवश्यक रहनेछ। यद्यपि काम कार्यको क्षेत्रमा आफ्नै प्रयत्नले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो, तर कुनै पनि शुभ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने शुभ समयको ख्याल गरेर बढ्नुपर्ने आवश्यकता देखिएको छ। आज धार्मिक कार्यहरूमा आस्था जगाएर बढ्ने कोसिस गर्नुहोला। कतै बेसुरे व्यवहारले कार्यव्यवहारमा समस्या पनि निम्तिन सक्ने दिन रहनेछ भने आजको दिन व्यवसायी वर्गहरूका लागि पहिले गरेको प्रतिफलले घर व्यवहार चल्न सक्ने दिन रहनेछ, तर नयाँ उपलब्धि भने सामान्य नै रहनेछ। यद्यपि मनलाई खुसी पार्ने चेष्टा गरेर बढ्ने कोसिस गर्नुहोला। साथीभाइहरूसँग आज अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहनेछ भने कारोबारको क्षेत्रमा चाहिँ कतै विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन हो। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्नु। प्रेमीको साथ सहयोगले दिनचर्या कठिनाइहरूमा सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन हो। विशेष आफ्नो व्यक्तिगत स्वास्थ्य क्षेत्रका कुराहरूमा भने सचेत रहेर बढ्नु आवश्यक पनि रहनेछ। यसरी हेर्दै गर्दा समग्र दिन तपाईँका लागि मध्यम हो, त्यसैले मेहनत खर्चिएर बढ्नुपर्ने समय रहनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, रोजगारी आदिको क्षेत्रमा हुनुहुन्छ भने दिन महत्त्वपूर्ण बनिदिनेछ। हुन त केही विशेष महत्त्वपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था रहनेछ, केही परिश्रम बढी खर्चिनुपर्ने अवस्था रहनेछ। यद्यपि नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने दिन हो। आज कार्य व्यावसायिक सिलसिलामा गर्नुपर्ने यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहनेछ। भाग्यले भन्दा तपाईँले बनाएको योजना र तपाईँको मेहनतले दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने, केही खुसी दिलाउन सक्ने दिन रहनेछ भने आज अपुरा अधुरा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहनेछ। तपाईँका साथीभाइ सहकर्मीजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सकिने दिन हो भने गरेको कर्म अनुसार छोटो समयमा पनि पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो। मार्केटिङ मिडिया सम्बन्धी कुनै कार्यहरू अपुरै रहेका छन् भने ती जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने विशेष महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन परिवारमा एकअर्काबीच उचित सरसल्लाह सुझाव मिल्न सक्ने दिन पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि आम्दानी बढाउन सक्ने दिन हो। पढाइ क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने आज शुभचिन्तक जनहरूबाट पाएको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी रहनेछ। तपाईँका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन त हो, तर पूर्ण रूपमा सबै समस्याहरू समाधान हुन्छन् भनेको चाहिँ छैन। आज कुनै पनि धार्मिक र सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने बुद्धिको उपयोगले गर्दा सफलता हात पार्न सक्ने समय रहनेछ। आजको दिन केही खर्चिला काम कार्यहरू पनि हुन सक्नेछन्। कुनै पनि झैझगडा जस्ता कुराहरूमा अगाडि नसर्दा राम्रो हुनेछ भने मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन हो, तर सोच विचार नगरिकन कुनै पनि नयाँ क्षेत्रमा हात हाल्नुहुन्छ भने त्यो तपाईँको परिश्रम यत्तिकै खेर जान सक्ने दिन रहनेछ। तपाईभित्र आफैको अहङ्कार हावी हुन सक्ने दिन हो। अहङ्कारलाई त्यागेर बढ्नुपर्ने समय पनि रहनेछ भने मनमा दोधारपन महसुस गर्न सक्ने दिन रहनेछ। निर्णय लिने कुराहरूमा थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक नै रहन सक्ने दिन हो, तर अनावश्यक कारोबार र खर्चका कुराहरूबाट जोगिएर बढ्नुपर्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग सहानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज परिवार बीच जमघट रमाइलो हुन सक्ने दिन रहनेछ भने पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ।
विशेष जिम्मेवारी र विशेष अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने आज वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन सकारात्मक नै रहनेछ। आगामी दिनका लागि नयाँ नयाँ सङ्कल्प लिएर नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने अल्छीपना त्यागेर बढ्न सक्ने दिन पनि रहनेछ। दिनचर्यालाई तपाईँले आफैले रमाइलो बनाउन सक्ने दिन पनि हो भने आज व्यापार व्यवसाय आदिको क्षेत्रबाट पनि विशेष धन आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेका पहिलेका कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतिर अग्रसर भएर बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा अधुरै रहेका कुनै पनि कारोबारका कुराहरूलाई मिलाउँदै बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। केही लगानीकर्ताहरूका लागि लगानी गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा एकअर्काबीच भएको मनमुटावका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन थपिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि केही रचनात्मक कार्यहरूमा सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि
धनुराशि हुने महानुभावहरूका लागि भने पूर्ण रूपमा तपाईँको भाग्यले साथ नदिन सक्ने दिन रहनेछ भने मेहनत गरे अनुसार कार्य व्यावसायिक क्षेत्रमा मध्यम परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै वैदेशिक क्षेत्रमा काम कार्यहरू अधुरै रहेका छन् भने ती जिम्मेवारीका कुराहरूलाई अगाडि सार्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज धेरै महत्त्वाकांक्षी योजनामा नलाग्नुहोला। दैनिकी आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दै बढ्दाखेरि तपाईँले सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँले काम गर्नुहोला, तर त्यो काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट हस्तक्षेप हुन सक्ने दिन रहनेछ। ती कुरामा थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ भने समयमा निर्णय लिने कोसिस गर्नु राम्रो, तर निर्णय लिँदा दोधारपन पनि महसुस होला। विश्वासयोग्य व्यक्तिको सरसल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ भने आकस्मिक रूपमा केही खर्च बढिदिन सक्ने दिन रहनेछ। केही आर्थिक कुराले तनाव पनि दिलाउन सक्ने दिन रहनेछ भने केही धार्मिक कार्यहरूमा भने मोक्षको मार्ग खुल्न सक्ने दिन रहनेछ। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन पनि रहनेछ भने पारिवारिक केही झमेलाहरू पनि आइपर्न सक्नेछन्। ती कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूले अध्ययनमा निरन्तरता दिँदै बढ्ने कोसिस गर्दा राम्रो। स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने दिन रहनेछ भने तपाईँको भाग्य ग्रह गोचर परिस्थितिले तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। अपुरा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आम्दानीका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन रहनेछ भने केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन हो। साथीभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सकिनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कुनै चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। सङ्घर्ष भए तापनि प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार्दै गन्तव्यतिर अग्रसर भएर बढ्न सक्ने दिन रहनेछ। धर्म कर्मतिर पनि मन लगाउँदा तपाईँका लागि राम्रो। व्यवसाय वर्गहरूका लागि भने आज राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुन सक्ने दिन रहनेछ। लेनदेनका कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्ने दिन हो। आज विशेष कार्य व्यावसायिक क्षेत्रमा परिवारजनहरूबाट हौसला प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन हो। खुसी लिन र दिन सक्ने दिन रहनेछ भने गुरुजनहरूबाट राम्रै साथ सहयोग जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज छोटो समयमा पुरुषार्थी कामहरू सम्पादन हुन सक्नेछन्। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सकिने दिन रहनेछ भने विशेष तपाईँले प्रशंसायोग्य काम कार्यहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सक्ने दिन रहनेछ। नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने आज कार्यसिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। नयाँ जिम्मेवारीहरूलाई हात पार्न सक्ने दिन रहनेछ भने आज पदीय जिम्मेवारीहरूलाई पनि वहन गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रयास गर्दा दिगो काम कार्यको क्षेत्रमा नयाँ जग बसाउन सक्ने दिन पनि हो भने आज सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्नेछन्। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो रहनेछ। कारोबार बढ्न सक्छ। ती कारोबारका कुराहरूलाई पनि सहज तरिकाले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन हो। राजनीति क्षेत्रमा सकारात्मकपनका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धमा एकअर्काबीच निकटतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहनेछ। आफ्ना साथीभाइहरूबाट राम्रै साथ सहयोग लिँदै कर्मक्षेत्रमा बढ्न सक्नेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ भने आँटेका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। केही चुनौती, केही झन्झटिला जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन रहनेछ। तर कर्मशील भावनाका साथ बढ्ने कोसिस गर्दाखेरि आज तपाईलाई कर्मक्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। नयाँ नयाँ अनुभव, नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। हुन त केही कुरा काट्नेहरू चाहिँ नजिकिन सक्ने समय छ। उनीहरूको कुरालाई व्यवस्था गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफ्नो योजनामा तल्लीन रहेर बढ्नु आवश्यक पनि रहनेछ। कतै सेवामूलक काम कार्यको क्षेत्रले आज मनलाई आनन्दित पनि तुल्याउन सक्ने दिन हो भने आज समय सापेक्ष भएर बढ्ने कोसिस गर्दा राम्रो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूले दैनिकीले घर गृहस्थ जीवन चलाउन सक्ने दिन हो। ठूलो प्रतिफलका लागि अझ लगनशील भएर बढ्नु आवश्यक रहनेछ। विशेष योजनाहरूलाई गोप्य पनि राख्नुहोला। गृहिणी वर्गहरूका लागि भने आज व्यस्तता बढ्न सक्ने दिन रहनेछ। परिवारको भावनाहरूलाई बुझेर बढ्नु आवश्यक पनि रहनेछ भने दाम्पत्य प्रेम सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय सामान्य रहनेछ। आजका लागि योगा व्यायाम गर्दै बढ्नु। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।